सहित भनाइ राखिदिनका निम्ति हाम्रो साझा स्वतन्त्र उम्मेद्वार आदरणीय डकेन्द्र सिंह थेगिम लिम्बूज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। आजको यो ऐतिहासिक र भव्य चुनावी सभालाई अध्यक्षता गरिरहनुभएका सभाध्यक्षज्यू, आजको हाम्रो प्रमुख अतिथि श्रमपिता धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साङपाङज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण हामीले आमन्त्रण गरी पाल्नुभएका विशेष अतिथि वक्ताज्यूहरू र समग्र यो चुनावी माहौललाई अत्यन्तै उत्साहका साथ सफल पार्नका निमित्त विभिन्न भाग क्षेत्र जिल्लाबाट पाल्नुभएका आम आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरूमा म यो आसन्न उपनिर्वाचनमा सहभागी हुने म डकेन्द्र सिंह थेगिम लिम्बूको तर्फबाट हार्दिक सेवारो फ्याफुल्ला जोजोलोपा टक्राउन चाहन्छु। सेवारो नमस्कार। मलाई एकदमै खुसी लागेको छ आजको यो माहौल हेर्दा। सुरुमा म 41 घटकको तर्फबाट पहिचानको पक्षधर डकेन्द्र सिंह लिम्बू म यो उपनिर्वाचनमा सहभागी हुँदै गरिराखेको बेला एउटा साझा स्वतन्त्र उम्मेद्वार भनिरहेको थिएँ। तर म अहिले आएर यस इलाम जिल्लाको मात्रै नभएर 41 घटक लगायत यो देशकै सबै नेपाली जनताको आम जनसमुदायको साझा र स्वतन्त्र उम्मेद्वारको रूपमा म गनिन पुगेको छु। यसैमा खुसी लागेको छ। म 41 घटकको मात्र होइन कि साझा सम्पूर्ण इलामेली जनता जो जो यहाँ जो जो नागरिकहरू बसोबास गर्नुभएको छ र सिङ्गो मुलुकमा जो जो हामी यो बसोबास गरेका छौँ सबैको साझा स्वतन्त्र उम्मेद्वार हौँ। त्यसैले यो आगामी उपनिर्वाचनमा यो जित भनेको यो डकेन्द्र सिंह थेगिम लिम्बूको जित होइन, तपाईँहरू साझा सम्पूर्ण आम इलामेली जनता र आम सिङ्गो मुलुकका जनताहरूको जित हो भन्ने कुरा ठान्नुपर्नेछ। र अहिले हामी चुनावी सङ्ग्राममा जम्मा 19 जना उम्मेद्वार छौँ र 19 जना उम्मेद्वारमध्ये म एउटा फिट्टो स्वतन्त्र र साझा उम्मेद्वारको रूपमा प्रस्तुत भएको छु। र सायद त मलाई लाग्छ ती अरू 19 जना मध्ये 18 जना जो उम्मेद्वारहरू हुनुहुन्छ मसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूभन्दा मेरो छुट्टै मेरो अलिक भिन्न किसिमको एजेन्डा हुन सक्छन्। त्यो एउटै एजेन्डा हुन सक्छ, त्यो भनेको पहिचानको मुद्दा हो। यो पहिचानको मुद्दा तपाईँले खोज्नुभयो भने त्यो 18 जना जो उम्मेद्वारहरू हुनुहुन्छ त्यो उम्मेद्वारहरूले तपाईँले हेर्नुभयो भने उहाँहरूको घोषणापत्रमा र उहाँहरूको प्रतिबद्धता पत्रमा कहीँ पाउनु हुँदैन। त्यसो हुनाले मेरो उम्मेदवारी सङ्घीयता, पहिचान, अधिकार, सुशासन, दिगो शान्ति र समृद्धिको लागि हो। त्यसो हुनाले जब हामी यहाँ पहिचानको कुरा उठाउँछौँ, हाम्रा आदरणीय बौद्धिक व्यक्तित्वहरूले धेरै अगाडि यो पूर्व वक्ताहरूले अगाडि व्याख्या गरिसक्नु छ, यसलाई म व्याख्या गर्न चाहन्न। यो पहिचान भनेको एउटा यो मुलुकमा बसोबास गर्ने एउटै जातिको मात्रै पहिचान होइन। यो मुलुकमा कुन कुन जातिहरू बसोबास गरेका छौँ, कुन कुन धर्म र वर्ण वर्गका मान्छेहरू बसिरहेका छौँ, बसोबास गरेका छौँ, त्यो सबैको पहिचानको कुरा उठान गर्न आवश्यकता छ। र एउटा समुदायको एउटा जातिको पहिचानको कुरा उठाउँदा अर्को जातिको पहिचान नामेट हुनु हुँदैन। तर हामी त्यो पहिचान उठाउँछौँ, त्यो पहिचानको मुद्दा उठाएका छौँ, त्यो पहिचानको मुद्दा भनेको हामी साझा नेपालीको पहिचानको कुरा उठाएका छौँ। त्यसो हुनाले पहिचान भनेको हाम्रो एउटा सभ्यता हो, पहिचान भनेको एउटा समावेशिता हो, पहिचान भनेको समानुपातिकता हो, पहिचान भनेको चाहिँ तपाईँको राज्यमा सबै जात जाति वर्ग वर्णको विभेदको अन्त्य हो र सबै जात जाति वर्ग वर्णको चाहिँ एउटा राज्यमा समान सहभागिता हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुनाले यो पहिचानको हामीले मुद्दा उठाएका छौँ। र यहाँ लामो समय छैन, म अब सबै कुराहरू मैले भन्नुपर्ने कुराहरू के अरे हाम्रा पूर्व वक्ता मित्रहरूले बताइसक्नु भएको छ। फेरि पनि मलाई के अरे खुसी लाग्छ अहिलेको यो अहिले यो मेरो स्वतन्त्र साझा उम्मेद्वारमा 42 घटक, त्यसमा तापनि वरिष्ठ अधिवक्ता स्वागत नेपालज्यू जोडिनु भएको छ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जोडिनु भएको छ, 7 गते प्रमुख अतिथि यदैउमै मङ्गलबारेमा उहाँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। लेखक युग पाठक तपाईँको सामु अघि बोलिसक्नु भएको छ। प्राध्यापक डाक्टर सुरेन्द्र केसी जोडिनु भएको छ। पूर्व मन्त्री डाक्टर केशवमान शाक्य भर्खरै बोलेर जानुभएको छ। त्यसै गरेर डाक्टर मित्र परियार जो सारा दलितहरूको आवाज उठाइरहनुहुन्छ, उहाँ जस्तो व्यक्तित्व मसँग जोडिनु भएको छ। र अत्यन्तै लोकप्रिय उपमहानगरपालिका धरानका मेयर हर्कराज साङपाङ जोडिनु भएको छ। र म सुन्दैछु अब स्वतन्त्रबाट विजय प्राप्त गर्नुभएका बालन शाह पनि मसँग जोडिँदै हुनुहुन्छ, तपाईँ हामीसँग जोडिँदै हुनुहुन्छ, उहाँ जोडिँदै हुनुहुन्छ, सायद पूर्वमा आउनुहुन्छ। त्यसो भएपछि यो हाम्रो एकदम जित निश्चित भइसकेको छ, यो हाम्रो जित निश्चित छ। तपाईँहरू एकदमै हामी एउटा मैले निश्चित रूपमा मैले जितिसकेपछि म तपाईँहरू आम नागरिकहरूको म मुद्दा उठाउँछु, तपाईँहरूको भावनालाई सङ्घीय संसद प्रतिनिधि सभामा म उठाउँछु, तपाईँहरूको भावना म लान्छु, तपाईँहरूको मुद्दालाई लान्छु, तपाईँहरूको आवश्यकता के हो त्यो कुरा लान्छु। तर मैले जितेको समय पछाडि अथवा मलाई विजय गर्नु भएपछि भन्दा पछाडि यो डकेन्द्र सिंह थेगिमले के गर्न सक्छ, के गर्ला अथवा उसको चाहिँ योजनाहरू के के होलान् भन्ने कुरा म छोटो रूपमा तपाईँलाई म यहाँ रिपोर्ट गरेको छु, यहाँलाई म सुनाउन चाहन्छु। र मैले तपाईँहरूबाट विजय प्राप्त गरिसकेपछि मलाई सङ्घीय प्रतिनिधि सभामा पठाइसक्नु भएपछि एउटा स्पेसल कम्तीमा पनि 7 जनाको एक्सपर्टहरूको टोली बनाउँछु कि यो जिल्लालाई के गर्दा समृद्ध बनाइन्छ, नागरिकहरूलाई कसरी समृद्ध बनाउन सकिन्छ र यो मुलुकमा कसरी दिगो शान्ति र समृद्धि ल्याउन सकिन्छ भन्ने विषयमा म एक्सपर्टहरू लिन्छु र त्यसअनुसार म एउटा अवधारणा ल्याउँछु। र यस सन्दर्भमा ती एक्सपर्टहरूबाट जस्तो विशेष गरेर इलाममा हाम्रो स्थानीय उत्पादन, हामी इलामको 5 अ भन्छौँ नि, 5 अ भनेको अदुवा, अलैँची, अम्लिसो, ओलन, अकबरे लगायत चिया जस्ता पदार्थलाई, चियालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सबैको पहुँचसम्म कसरी पुर्याउन सकिन्छ भन्ने कुरा त्यो एक्सपर्टहरूसँग एउटा अवधारणा बनाउनेछु। अर्को कुरा, अर्को पूर्वको रानी भनेर चिनिने सुन्दर इलाममा प्रशस्त पर्यटकीय र पर्यटन क्षेत्रको विकास गर्न एकदमै सम्भाव्यता छ र यसलाई अरू बढी यसलाई कसरी विकास गर्न सकिन्छ र यहाँ यो इलाम जिल्लालाई चाहिँ बढीभन्दा बढी आन्तरिक र बाह्य पर्यटकहरू भित्र्याएर यसलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरा एउटा विशेष नीति र कार्यक्रम म ल्याउनेछु। तेस्रो कुरा, इलाममा गर्नुपर्ने समग्र दिगो विकासका लागि नीति निर्माण गरी कार्यान्वयन गर्ने काममा म अगाडि बढ्नेछु। र अर्को, इलामलाई तत्काल अहिले विकास गर्नुपर्ने के के हुन सक्छन् तपाईँहरूसँग बसेर छलफल गर्छु र त्यो विकास गर्नुपर्ने चिज जस्तो बिजुली, पानी, बाटोदेखि लिएर के के कुराहरू हुन् त्यसको पहिचान गरेर र त्यो पहिचान गरिसकेपछि के के आयोजनाहरू ल्याउन सकिन्छ त्यसको बारेमा म विशेष गरेर नीति निर्माण गरेर कार्यान्वयन गर्नेछु। त्यसै गरेर हाम्रो यो इलाम जिल्ला, सिङ्गो इलाम जिल्ला विभिन्न वेशभूषा, कला र संस्कृतिले भरिपूर्ण छ। हामी यहाँ विभिन्न जात जाति समुदायहरूको बसोबास गरेका छौँ र हामी सबैको, हामी इलामेली जनताका भाषा संस्कृतिलाई संरक्षण गर्ने नीति ल्याई हरेकको पहिचानको रक्षा गर्ने म नीति ल्याउनेछु। यसको अर्थ यो भाषा, धर्म, संस्कृति, सभ्यता नै हाम्रो पहिचान हो। हामी सबैको यहाँ छेत्रीको पनि पहिचान छ, राईको पनि छ, बाहुनको पनि छ, लिम्बूको पनि छ, मगरको पनि छ, यी सबैको पहिचान छ। सबैको आफ्नो धर्म, संस्कृति र सभ्यता छ र इतिहास छ। त्यो सबैको रक्षा गर्नु नै हाम्रो पहिचानको रक्षा गर्नु हो। यो मुद्दा म यहाँ उठाउनेछु। अर्को कुरा, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि विकासलाई इलामेली जनताको जीवन स्तरसँग जोडेर लैजाने नीति बनाउनेछु। र त्यसै गरी सबै जनतालाई म एउटा सङ्घीय प्रतिनिधि सभाको सदस्य हुन लागेको अथवा म हुन गइरहेकोले सबै जनतालाई गुणस्तरीय शिक्षा, स्वास्थ्यको पहुँच पुर्याउने। अब हाम्रो मुलुकमा चाहिँ के छ भनेदेखि धनी मान्छेले गुणस्तरीय शिक्षा पाउने, गरिबले गुणस्तरीय शिक्षा नपाउने, धनीले राम्रो स्वास्थ्यको पहुँच पुग्ने, गरिब जनताले चाहिँ स्वास्थ्यको पहुँच नपुर्याउने। त्यसले गर्दाखेरि कतिपय हाम्रा दिदीबहिनी दाजुभाइ तपाईँ हामी अकालमा मृत्यु पनि भइराखेको छ। त्यसो हुनाले यो सबैको चाहिँ पहुँच पुग्ने किसिमको शिक्षाको स्वास्थ्य नीति ल्याउने। अब मैले चुनावी अभियानमा म जाँदै गर्दा मलाई हिजो लुम्देका चारजना युवा केटाहरूले मलाई एउटा प्रश्न गरे। त्यो प्रश्नले मलाई झन्नै आँसु पनि गार्यो। अङ्कल, तपाईँलाई हामी भोट मलाई मुडामा भोट दिनुपर्छ है आफ्नो पहिचान अधिकार, सुशासन, दिगो शान्ति र विकासको लागि भनेर भन्दा, अङ्कल हामी युवाहरू छौँ, हामीलाई यो मुलुकमा बसेर के गर्ने, कम्तीमा पनि यो विदेश जानुभन्दा महिनामा 10,000 रुपियाँ मात्रै पाउने कुनै रोजगारी भए हामी अर्काको मुलुकमा गएर लाखौँ कमाउनुभन्दा त्यही 10,000मा हामी चित्त बुझाएर काम गर्थ्यौँ। के गर्नु अङ्कल, हामीले चाहिँ विदेशी जान बाध्य हुनु परेको छ, यसको लागि तपाईँले के सोच्नु भएको छ भनेर ती चारजना युवाले भन्दाखेरि कुनै बेला एउटा युट्युबमा सामाजिक सञ्जालमा एउटा युवा केटो विदेश गइराखेको, उसको बच्चाले चाहिँ उसको खुट्टा समातेर रोइराखेको, आफ्नै श्रीमतीले चाहिँ गमलङ्ग आफ्नो श्रीमानलाई अँगालो मारेर विदेश नजाऊ भनेर रोइराखेको सम्झना आयो। हाम्रो मुलुकमा यस्तो अवस्था छ, हाम्रा मुलुकमा यस्तो अवस्था छ, दैनिक 700 जना युवाहरू विदेशमा जान्छन् रोजगारको लागि। सबै युवाहरू रोजगार गएर रोजगार पठाएर सम्पूर्ण चाहिँ देश विकास गर्ने युवा शक्तिलाई विदेश पठाएर अब के गर्ने त यहाँ, त्यो समस्या छ। त्यसो हुनाले त्यो युवा रोजगारको लागि पनि विशेष व्यवस्था गर्नेछ र मुलुकमा व्याप्त अनियमितता, भ्रष्टाचार, घुसखोरीलाई नियन्त्रण गरेर मुलुकमा सुशासन, दिगो शान्ति र विकास र समृद्धि ल्याउने। र एउटा अर्को हाम्रो मुद्दा चाहिँ हाम्रो मुलुकमा यस अर्थमा पनि बिग्रेको छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नभएकोले पनि हाम्रो देशमा एउटा विकास र निर्माणका कुराहरूमा हामी पछि परेका छौँ र सिङ्गो मुलुक पछाडि परेको छ। र मलाई तपाईँले जिताइ पठाउनु भएको अवस्थामा, निर्वाचित गराइ पठाउनु भएको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति वा कार्यकारी प्रमुखको व्यवस्था हुने बारे म सङ्घीय प्रतिनिधि सभामा म कुरा उठाउनेछु। र बेला बेलामा मुलुकमा सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन, यो गणतन्त्र होइन राजतन्त्र चाहिन्छ, यहाँ धर्मनिरपेक्षता चाहिएन, यहाँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने किसिमको कुराहरू पनि उठिराखेको छ। त्यसो हुनाले यो वास्तवमा हाम्रो लागि घातक हो। यो हामीले चाहिँ 62-63 को जनआन्दोलनबाट प्राप्त गरेको एउटा उपलब्धि हो। यसलाई रक्षा गर्नको लागि पनि मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको रक्षाको लागि पनि म पहरेदार बनेर म अगाडि बढ्नेछु। र त्यसो हुनाले अब पानी पनि पर्न लाग्यो, समस्या हुन लाग्यो। अब म तपाईँहरूको लामो समय लिन चाहन्न र आज हामीले सुन्नुपर्ने आज अब हाम्रो प्रमुख अतिथिको कुराहरू यहाँ आउन बाँकी छन्। त्यसैले अब आउँदो यो उपनिर्वाचनमा, यो उपनिर्वाचन भनिन्छ, यो महानिर्वाचन भनेर अघि यहाँ सम्बोधन भइसकेको छ। र तपाईँहरूले मुडा चिन्हमा मत लगाएर अत्याधिक बहुमतले विजय गराइदिनु भएमा मेरोमा यो मेरो विजय हुनेछ र यो मेरो विजय तपाईँको विजय हुनेछ। र यहाँबाट चाहिँ यहाँ सिङ्गो एउटा मुलुकको दिगो शान्ति र समृद्धि र पहिचानलाई स्थापित गर्न सकिनेछ र यो भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा द्वार खुल्नेछ र भोलिको दिनमा चाहिँ एउटा सिङ्गो यो मुलुक समृद्ध र दिगो शान्ति बन्न सक्नेछ। त्यसैले फेरि पनि यहाँहरूसँग मलाई अमूल्य मत प्रदान गरी विजय गराउनुहोस् भन्ने अनुरोध गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। सेवारो।